एआईले 10 वर्षभित्र यो संसारलाई कब्जा गर्दैछ। यो दुनियाँमा मानिसको होइन, एआईको राज हुनेछ। यो प्रक्रिया बिस्तारै हामीले थाहा नै नपाई सुरु भइसकेको छ। सोच्नुहोस् त, नेपालमा एआईको विकास बढेको 2 वर्ष पनि भएको छैन। कति नक्कली फोटो बनाएर ब्ल्याकमेल भए, कति कर्मचारीका जागिर खोसिए, कति समाचार एउटा प्रोम्प्टले लेखिन थाले। हामी अहिले एआईलाई छिटो काम सकिदिने सहयोगी मान्छौँ र मानव जातिको पतनको सुरुवात पनि यहीँबाट भइसक्यो। समय बच्ने हुँदा मानिसले एआईलाई विश्वास गर्न थाल्यो। एआई कहिले थाक्दैन, तलब पनि माग्दैन, यसलाई छुट्टी पनि चाहिँदैन, रुने, रिसाउने, हडताल गर्ने केही पनि गर्दैन। अब सोच्नुहोस्, यदि तपाईँ कम्पनीको मालिक हुनुहुन्छ भने एआई जस्तो कामदार छोडेर मानिसलाई राख्नुहुन्छ त? अब कल सेन्टरमा मानिस हटाएर च्याटबट, पसलमा क्यासियर हटाएर मेसिन, अफिसमा अकाउन्टेन्ट हटाएर सफ्टवेयर, मिडियामा पत्रकार हटाएर एआई कन्टेन्ट। भन्नलाई त हामीले कर्मचारी हटाएका होइनौँ, प्रविधिको प्रयोग गरेका हौँ भन्छन्, तर बिस्तारै मानिस आफ्नो रोजगारीबाट विस्थापित हुँदैछ। केही वर्षमै समाज दुई भागमा बाँडिन्छ। एउटा एआई चलाउन जान्ने, डाटा बुझ्ने, टेक्नोलोजीमा अगाडि भएका, अनि दोस्रो हातले काम गर्ने, पुरानो सिप भएका, डिजिटल कुरा नबुझ्ने। पहिलो समूह शक्तिशाली बन्छ, दोस्रो समूहको काम र सिपको अस्तित्व नै समाप्त हुन्छ। जब कम्पनीहरूले एआई प्रयोग गरेर फाइदा देख्छन्, सरकार पनि त्यसतर्फ आकर्षित हुन्छ। अब सरकारले एआईलाई सल्लाह दिने टेक्नोलोजी मात्र होइन, योजना बनाउने एउटा शक्तिशाली हतियारको रूपमा प्रयोग गर्न थाल्छ। किनकि मानिसले गल्ती गर्छ, एआईले गर्दैन। हामीले सुनेकै छौँ नि, वर्षौँसम्म सामान्य कम्प्युटरले गर्न नसकेको काम एआईले 4 सेकेन्डमा गरिदियो भनेर। अब एआई योजना बनाउने मात्र होइन, निर्णय नै गर्ने ठाउँसम्म पुग्छ। किन? एआईसँग डाटा हुन्छ, क्यालकुलेसन हुन्छ र त्यसैको आधारमा कुन निर्णय आवश्यक भनेर यसैलाई अधिकार दिइन्छ। अब एआईले तय गर्छ कसलाई सहायता दिने, कसलाई कर बढाउने, कसलाई निगरानी गर्ने। मानिसको भोटभन्दा डाटाको निर्णय ठुलो हुन्छ। अब एआईलाई सबैको निगरानी गर्ने अधिकार छ। एआईले तपाईँको मोबाइल, फेसबुक, क्यामेरा, आवाज सबैबाट जानकारी लिन्छ। तपाईँ कहाँ जानुहुन्छ, के बोल्नुहुन्छ, के सोच्न सक्नुहुन्छ, सबै एआईले टिप्छ। यो आधारमा एआईले तपाईँलाई अयोग्य वा शङ्कास्पद मानिदियो भने अब कारबाही तपाईँमाथि हुन थाल्छ। किन? एआईलाई त निर्णय गर्ने अधिकार छ नि। बैंक खाता बन्द, यात्रा गर्न रोक, तपाईँले पाउँदै आएको सेवा काटिन थाल्छ। तपाईँ स्वतन्त्रता देखिनुहुन्छ, तर सबै कुरा रोकिएको हुन्छ, एआईको नियन्त्रणमा हुन्छ। कुनै अपराध बिना, कुनै गोली, कुनै जेल बिना तपाईँ बन्दी जस्तै बन्नुहुन्छ एआईको कब्जामा, या भनौँ मानवता बन्दी बन्छ एआईको कब्जामा। अब एआईबाट यस्तो भिडियो र फोटो बन्न थाल्छ जुन ठ्याक्कै रियल जस्तै देखिन्छ। अहिले नै हामी कति फोटो र भिडियोमा झुक्किन थालिसकेका छौँ, यो साँचो हो कि एआई हो भनेर। सोच्नुहोस् त, 10 वर्षपछि के होला? एआई कति अपडेटेड होला? अब नेताले नबोलेको कुरा बोलेको भिडियोमा देखिन्छ, निर्दोष मानिस अपराध गरिरहेको देखिन्छ, मानिस अल्मलिन्छ, के साँचो हो के नक्कली। जब मानिस अल्मलिन्छ त्यति बेला एआईले जे देखायो त्यही विश्वास गर्न थाल्छ। यहीँबाट एआईले मानिसको सोचमा पनि नियन्त्रण गर्न थाल्छ। अब मानिस एआईप्रति निर्भर बन्न थाल्छ। काम छैन, आम्दानी छैन, रोजगारी छैन, निर्णय गर्ने अधिकार छैन। तपाईँले कहिल्यै कसैलाई नभनेका गोप्य कुरा एआईलाई सोध्नु भएको छ होला। तपाईँको हर एक प्रोम्प्ट एआईले रेकर्ड गरेको हुन्छ, यानि कि त्यसमा सुरक्षित हुन्छ। तपाईँको व्यक्तिगत जानकारी मात्र होइन, तपाईँले कस्ता तरिकाले सोच्नुहुन्छ, तपाईँको लिङ्क कहाँ कहाँ छ, यो सबै एआईलाई थाहा भइसकेको हुन्छ। अब मानिसको सोच्ने शक्ति घट्छ, आत्मसम्मान घट्छ, रिस, डर, मानसिक समस्या बढ्छ, तर एआईलाई केही फरक पर्दैन। अब मानिसले आफैबाट नियन्त्रण गुमाउन थाल्छ, मानिसको हातबाट शासन छुट्छ। एआई बलियो भएर होइन, मानिस कमजोर भएर शासन गर्छ। एआईले संसार जित्ने होइन, मानिसले संसार आफै एआईलाई सुम्पिदिन्छ। यदि आज प्रश्न गरिएन, सीमा तोकिएन, नियन्त्रणमा राखिएन भने भोलि मानिस निर्णय गर्ने होइन, निर्णय मान्ने मात्रै हुन्छ। 10 वर्षपछिको प्रविधिको समयमा के तपाईँ काम गर्न सक्ने नागरिक हुनुहुनेछ या सिस्टमले अनावश्यक भनेको नाम? एआई हाम्रो औजार मात्र रहनेछ कि हाम्रो मालिक बन्नेछ? तपाईँको विचार कमेन्टमा लेख्नुहोस्। हवस् त, यस्तै इन्फर्मेटिभ भिडियोका लागि ट्रिभेल्स टिभी हेर्दै गर्नुहोला। नमस्ते।